पनि देवहूतिजीले कति फरक नमानिकन आनन्दसँग भगवान श्री हरिको सम्झना गरेर यो मेरो कर्तव्य हो भनेर आफ्ना पतिदेवको सेवामा समय लगाउनुभयो। बडो आनन्द साथ कर्दम प्रजापतिको सेवा गर्नुभयो। एक दिन कर्दम प्रजापति अति प्रसन्न भएर सामु आउनुभयो र भन्नुभयो, देवहूति, म तिम्रो तपस्याबाट, तिम्रो यो सेवा व्रतबाट अत्यन्त प्रसन्न छु। जे चिताउँछौ माग, म दिन्छु, तपोबलले तिमीलाई सबै कुरा जुटाइदिन्छु भन्दा, हे पतिदेव, हजुर जस्ता महान ज्ञानी, यस्ता महापुरुषको चरण कमलको सेवामा बस्न पाउनु मेरो लागि यही अहोभाग्य त, मलाई केही चाहिँदैन। हजुरको यो सेवा जति अहिलेसम्म गर्न सकेको छु त्यति अझ अझ श्रद्धा र भक्तिले गर्न सकौँ, यही वरदान बक्सोस् भनेर भन्नुभयो देवहूतिजीले। त्यसपछि कर्दम प्रजापतिले भइगयो, यी बिचरी त केही माग्दिरहेनछिन्, त्यसो हुनाले यिनलाई अब यसरी सोधेर पार लागेन, म आफै आफ्ना तपोबलले यिनका लागि केही गरिदिन्छु भनेर एउटा सुन्दर दिव्य विमान उत्पन्न गर्नुभयो उहाँले योग बलले। र त्यसपछि अब तिमी स्नान गरेर आऊ बिन्दु सरोवरमा भनेर देवहूतिलाई पठाउनुभयो। देवहूतिजी बिन्दु सरोवरमा स्नान गर्न जानुहुन्छ। विविध थरीका बहुमूल्य उपहारहरू लिएका सेवक सेविकाहरूको समूह पनि उपस्थित हुन्छ। अनि त्यो दिव्य विमानमा आएर आरोहण गर्न प्रेरणा दिनुहुन्छ देवहूतिलाई कर्दम प्रजापतिजी। देवहूतिको प्रवेश हुन्छ, त्यस विमानमा आरोहण हुन्छ। त्यसपछि त्यसरी ती अत्यन्त सुन्दर विमानका ती सुखद अवसरहरू प्राप्त हुन्छन्। त्यसैमा आरोहण गरेर सुखका दिनहरू बित्छन् कर्दम प्रजापतिसँग। भगवानले वरदान दिएका नौवटी कन्या हुन्छन् भनेर जो भन्नुभएको थियो, ती कन्याहरू अब क्रमशः उत्पन्न हुँदै जान्छन्। सुखका दिनहरू बित्या थाहा हुँदैन, दुःखका दिन चाहिँ योग बिते चाहिँ गरेर कष्टकर बनेर बित्छन्। कर्दम प्रजापतिको योग बलले युक्त जीवनसँग सम्बन्धित रहेर देवहूतिलाई अपार सुखको अनुभूति गर्ने सौभाग्य प्राप्त भयो। एकपछि अर्को गर्दै नौवटी कन्याहरू हुर्किँदै जन्मिँदै हुर्किँदै गरे। एकचोटि त यसो हेर्या त ती त ठुल्ठुली भइसकेका छन्, ठुला ठुला रूपमा प्रकट भइसकेका ती कन्याहरू। कर्दम प्रजापतिलाई एकदम तुरन्त वैराग्य आयो। जटावल्कल धारण गरेर एकदम तपोवनतिर जाने तपस्वी रूप धारण गरेर हातमा कमण्डलु लिएर कर्दम प्रजापतिजी आएर देवहूतिसँग भन्नु, देवहूति मलाई छुट्टी देऊ, अब राम राम, म जान्छु है, तिमी बस अब यो गृहस्थ आश्रम सम्हाल भन्नु। देवहूतिजीले हात जोडेर भन्नुभयो, पतिदेव, हजुर जस्ताका चरण कमलमा रहेर सम्पूर्ण रूपमा मैले सुख सुविधाहरूको आनन्दको अनुभूति गरेँ। हजुर मलाई मझधारमा छोडेर कहाँ जाने? हाम्रो जीवन नौका त अहिले जीवन सरिताको बिल्कुल बिचमा छ, कति छ अरू यसै गरी ल्याउनु पर्ने। म योगी अबलाले के गर्नु नि, यतिको छोरीहरू छन्, यिनको विवाह आदि काम हाम्रो गर्नुपर्ने परम कर्तव्य बाँकी नै छ, कहाँ मलाई छोडेर जाने? कृपा होस् भनेर पाउ परेर मनाउँदाखेरि उहाँ मानिदिनु भयो र फेरि थामिनुभयो। अनि त्यसपछि समय बित्दै गयो। कर्दम प्रजापतिले धैर्य राखेर समय काट्दै जानुभयो। त्यसपछि भगवानले बक्सेको त्यो परम पावन समय पनि आयो। म पुत्र भएर हजुरको आफैमा आइदिन्छु भनेर भन्नुभएको थियो भगवानले। प्रभु कपिलदेव भगवानको प्राकट्यको बेला हुन लाग्यो। सारा देवता आए, ऋषिमुनिहरूले जय जयकार गरेर प्रभुको प्राकट्य महोत्सव मनाउन थाले। गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयाल हरे, जय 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 प्रभु दीन दयाल हरे, गोविन्द हरे गोपाल हरे। सच्चिदानन्द भगवान को, कपिलदेव भगवान को, प्रभु कपिलदेवको प्राकट्य हो। महर्षि कर्दम प्रजापतिको हर्षको सीमा थिएन। परम आनन्दित बन्नुभयो, आएर दर्शन गर्नुभयो। सम्पूर्ण बिन्दु सरोवर तीर्थ महातीर्थ बनेको थियो भगवान श्री कपिलदेव प्रभुको प्राकट्यले।
माता देवहूति पनि अत्यन्त हर्ष गदगद हुनुहुन्थ्यो। यत्तिकैमा अब माता देवहूतिका सामु जब कपिलदेव भगवान प्रकट हुनुभयो, कर्दम प्रजापति गएर भन्न थाल्नुभयो, हे प्रभु, अब त म कृतकृत्य भएँ, आजसम्म मैले केही बाँकी छ, मैले भगवानको प्रसाद पाउनु बाँकी छ, भगवानको दर्शन गर्न बाँकी छ भनेर मन थामेका थिएँ। अब मेरो लागि कृतकृत्य हुने समय आयो। तन्त्वागताहम, त्यसो हुनाले हे प्रभु, म अब आज्ञा पाऊँ, म तपस्याको लागि साधनाको लागि जान चाहन्छु, किनकि हजुरको प्राकट्यले म कृतकृत्य भएँ भनेर यस प्रकारले कर्दम प्रजापतिले भन्नुभयो। आस्मा विपृच्छेद्य पतिम प्रजानहं त्वया वतीर्णाङ्ग उपागुताप्त कामः परिव्रजत पदवीमास्थितोऽहं चरिष्यत्वां हृदय युञ्जन विशोकः। अब हजुरका चरण कमलको आराधना गर्दै म एकान्तमा साधना ध्यान गरेर म अब जीवनको मुक्ति प्राप्त गर्न चाहन्छु, आज्ञा बक्सोस्, म जान्छु तपस्याको लागि भन्नुभयो कर्दम प्रजापतिले। प्रभुले आज्ञा भयो, हे पिताश्री, हजुर अब कृतकृत्य भइसक्नु भएको छ, मैले जे जस्ता कुराहरू साधना क्रममा बताएको छु ती सबै ध्यानमा दिनु राख्ने, सांख्य दर्शन अनुसारको प्रकृतिको पुरुषको अलग अलग पृथक स्थितिको अवगत ज्ञान गरेर साधनामा लीन हुने, हजुरले आफ्नो साधना पूरा गर्नुहोला। मामात्मानं स्वयं ज्योति सर्वभूत गुहाशयं आत्मन्येवात्मना वीक्ष्य विशोको भय प्रेक्षसी। मलाई नै सम्पूर्ण प्राणीहरूमा आत्माको रूपमा रहेको भन्ने कुरा सोचेर आफूभित्र पनि म छु ऋषिकेशको रूपमा भन्ने भावना गर्दै हजुर शोकरहित भएर जीवनको परम लक्ष्य प्राप्त गर्नुहुनेछ भन्ने यस प्रकारले भगवानले आज्ञा भयो र भन्नुभयो, पिताश्री हजुर सवारी होस्, म पनि मेरी आमालाई आध्यात्मिक ज्ञान प्रदान गर्दछु र अनि आमालाई कृतकृत्य तुल्याएर आफू स्वयं पनि कृतकृत्य बन्दै अनि म पनि आफ्नो सिद्धाश्रमतिर लाग्नेछु भन्ने कुरा भगवानले आज्ञा भयो। कर्दम प्रजापतिले भगवान कपिलदेवको 3 परिक्रमा लगाउनुभयो, पाउमा प्रणाम गरेर वन्दना गर्दै त्यहाँबाट बिदा हुनुभयो। अब माता देवहूतिलाई अब साक्षात योग भास्कर ज्ञान भास्कर भगवान पुत्रको रूपमा प्राप्त हुनुभएको छ। उहाँको सामु आएर हात जोडेर भन्न थाल्नुभयो, तन्त्वागताहं शरणं शरण्यं स्ववृत्य संसार तरो कुठारं जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सद्धर्म विदां वरिष्ठं। प्रभु, म हजुरका चरण कमलमा शरणागति चाहन्छु, शरण ग्रहण गर्न आएकी छु। हजुर त कस्तो हुनुहुन्छ भने आफ्ना भक्तजनहरूको, शरणागत भक्तहरूको भवबन्धन रूपी वृक्षलाई काटिदिनमा हजुर कुठार तुल्य हुनुहुन्छ। म प्रकृति र पुरुषको हिस्सालाई अलग अलग रूपमा चिन्न चाहन्छु प्रभु, म कैवल्य जान्न चाहन्छु। केवलस्य भाव कैवल्यम, प्रकृतिको बन्धनबाट मुक्त, आफ्नो मात्रै स्वरूप स्वतन्त्र रूपमा र सत्तामा रहेको जो रूप हो आत्माको, म त्यो चिन्न चाहन्छु। त्यो कैवल्यको बाटो आगे होस् भनेर माता देवहूति जिज्ञासा गर्नुहुन्छ। भगवान कपिलदेव माता देवहूतिलाई आश्वासन दिँदै भन्नुहुन्छ, योग आध्यात्मिक पुंसां मतो निश्रेयसाय मे अत्यन्तो परतिर्यत्र दुःखस्य च सुखस्य च। माता, दुःख सुख भन्ने द्वन्द्वहरू जहाँ रहँदै रहँदैन, सदा एक रस शान्तिमय स्थिति रहन्छ। त्यस्तो अध्यात्म तत्त्व ज्ञान हो आधार, आध्यात्मिक योग हो त्यो हो। त्यसको बारेमा म हजुरलाई बताउँछु र हजुरलाई स्पष्ट हुनेछ कैवल्य भने के रहेछ भन्ने कुरा। कैवल्य भने प्रकृतिको हिस्सा अलग्गै चिन्नु, परमात्माको अंशको रूपमा आफूलाई चिन्नु। यस प्रकारले पृथक रूपमा शरीर होइन म आत्मा हुँ भन्ने अनुभूतिमा गएर अड्नु कैवल्यको बाटो हो माता। एउटा बडो सुन्दर भजन छ, यहाँहरू सबैले पनि साथ दिनुहोला, गाउँलेकै छ। त्यसले प्रकृति र पुरुषको स्वरूपलाई छुट्याएर हामीलाई केही सम्झाउँछ। आफूलाई नबिर्सी हामी स्वरूपको गरौँ न चिनारी,
आफूलाई नबिर्सी हामी स्वरूपको गरौँ न चिनारी।
साधनाको सुमार्ग छाडी नबसौँ है भविष्य बिगारी।
साधनाको सुमार्ग छाडी नबसौँ है भविष्य बिगारी।
हामी होइनौँ जड देह जन्मने र मर्ने,
हामी होइनौँ जड देह जन्मने र मर्ने।
चिदात्मा हौँ जन्म जन्म प्रभु सेवा गर्ने।
चिदात्मा हौँ जन्म जन्म प्रभु सेवा गर्ने।
अंश हामी प्रभुका हौँ प्रकृतिका मान्छे शरीर छोड्यो कसैले, देह त्याग्यो भने के गर्नु हजुर? आउन पाइएन, भेनाजु खस्नुभयो, मामा खस्नुभयो भन्छौँ नि, दाजु खस्नुभयो, मामा खस्नुभयो, भेनाजु खस्नुभयो, कहाँबाट खस्नुभयो? धुरीबाट खस्नुभयो त कति तल खस्नु, कति माथिबाट खस्नु, केही भन्दैनौँ, तर खस्नु के भन्ने त खस्नु? खस्नुभएको मतलब हो तल्लो जोनीमा जानुभयो, त्यो ठहर गरेर मात्रै भन्नुपर्छ। कपुया चरणाः कपुयाम जोनीमा पद्येरन्, वेदले भन्छ। नराम्रो आचरण गरेर, नराम्रो व्यवहार, नराम्रो चिन्तन गर्दै मरेर गयौँ भने हामी खस्छौँ। यो जीवन, यो मनुष्य जीवन मुक्तिको द्वार प्रभुले फेरि दिनुहुन्न, किनकि भगवानलाई बर्बादी मन पर्दैन। यस्तो रत्न दियो तिमी रथानमा फालिदिन्छौ, किन दिने तिमीलाई मनुष्य जीवन? मुक्तिद्वारमा आएर के गर्यो तिमीले मुक्तिको लागि, आत्मकल्याणको लागि? यो त आत्मकल्याणको लागि मिल्या जीवन हो। जानवरहरू, पशुपक्षीहरू आत्मकल्याणपट्टि सोच्दैनन्, उनलाई त्यो चाहिएकै छैन, न त्यो चेतना छ न सोच्छन्। तर मानव जीवन त मुक्तिद्वारमा आएको, उसले आत्मकल्याण गर्नुपर्छ। कोही के गर्यो त? त्यसो हुनाले तिमीले जान्नुपर्छ। नवतरमन्त्य हो असदुपासनयात्महनो यदनुसया भ्रमन् त्युर्भए कुशरीर भृत। वेदस्तुतिमा के भने? वेदहरू भन्दछन्, प्रभु हजुरले त मान्छेलाई त यस्तो शरीर दिनुभएको छ, सधैँभरि सेवा गरिराखौँ भने हात तयार, सधैँभरि प्रभुको रूप माधुर्यको पान गरौँ भने आँखा तयार, सधैँभरि प्रभुको भक्ति र सायन पान गर्दै रहौँ कथा रस कान तयार, सधैँभरि प्रभुको रूप माधुर्यको चिन्तन गरिराखौँ मन तयार, प्रभुलाई अर्पण गरेको प्रसाद मात्रै खाउँ सधैँ भने जिब्रो तयार, प्रभुकै नाम गुणानुवाद गाइराखौँ भने जिब्राले सधैँ रसनाले साथ दिएकै हुन्छ। हरेक कुरा हेर्दै जाउँ, सधैँ तीर्थयात्रा गरौँ पाउ तयार, सबै हजुरको साधनाका उपयुक्त उपकरणहरू छन् बक्सेका। तर नवतरमन्त्य हो असदुपासनयात्महन, असत वस्तुहरूमा नाशवान भएर अहिले छ भरे छैन, त्यस्तामा टाँसिएर हजुर अविनाशीलाई छोड्या परिणाम पछि घोर पछुतो गर्दै यदनुसया भ्रमण त्युरु भए कुशरीर भृत, कुशरीरमा धारण गर्नु पुग्नुपर्छ। कुशरीर धारण गर्नु कीट पतङ्ग पशु पक्षी बन्न मान्छे नै पुग्दैन। दुष्कर्म गरेपछि, नराम्रो कर्मबाट जेलिएपछि त्यसैले भिनाजु खस्नुभयो, मामा खस्नुभयो। मुक्तिको द्वारमा आइपुगेको प्राणी भगवत साधनाबाट वञ्चित भएर कुकुर बिरालोको जुनीमा पुग्यो भने खसेकै त हो नि त। कुनै मान्छे मरेर कुकुर भएको कुनै ज्ञानीहरूले जान्नेहरूले थाहा पाए, एहे यो त यस्तो पो भएछ हो कि मरेर कठै भएर, किनकि कुकुरको जुनीमा आएपछि ऊ त्यहाँ चारमा जान्थ्यो, फनफनी घुम्थ्यो, यता सुन्थ्यो उता कोही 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 गर्दै चार्थ्यो, बडो प्यारले त्यो ठाउँमा। ए फलानुको त यो दुर्गति पो भएछ हो कि भन्ने थाहा पाए, खसेछ बिचरा कठै भरि भने त्यहाँदेखि जम्मै मरे जतिलाई खस्नुभयो खस्नुभयो भनेर मरे जति जम्मै खस्छन् र महात्माहरू, ज्ञानीजनहरू, सत्पुरुषहरू त मरेर भगवान कहाँ, भगवत धाम जान्छ, वैकुण्ठ धामका भाग्य हुन्। तिनलाई खस्नुभयो भन्ने अनादर हुँदैन उहाँहरूको। यो राम्रो होइन, बडो सजिलो मानेर खस्नुभयो खस्नुभयो भन्नु हामीहरू खसेकै हो भने त भन्नै पर्यो, अब साँचो बोल्नु पर्छ। तर पर्गेले मात्रै जथाभावी भन्नु पाइँदैन। उहाँको स्वर्गवास भयो, उहाँको चोला उठ्यो, उहाँ स्वर्गीय परलोक हुनुभयो, उहाँ दिवंगत हुनुभयो, अनेक शब्द छन् राम्रा शब्द। खस्नुभयो नै भन्नुपर्छ, साँच्चीकै खस्या हो भने त भन्नु पर्यो, नत्र भन्नु हुँदैन।